खुसीको खबर, शेरबहादुर देउवा तथा दीपक खड्काको घरमा जलेको पैसा जुन आन्दोलनकारीहरूले, जेनजी प्रदर्शनकारीहरूले जसरी जलाउनु भएको थियो, त्यो प्रति सम्पत्ति शुद्धीकरण विभागले अनुसन्धान अगाडि बढाएको छ। अब आशा गरौँ सम्पत्ति शुद्धीकरण विभागले यसलाई चाहिँ सही ढङ्गले छानबिन गरेर र त्यो जलेको पैसा सक्कली नै थियो भनेर त्यो छानबिनमा आओस्, होइनन् भने त्यो सम्पत्ति शुद्धीकरण विभागले कहीँ छानबिनमा यो चाहिँ ननिकालिदियोस् जुन चाहिँ आम सर्वसाधारणको यो चासोको विषय रहेको छ कि यसमा पनि कहीँ कतै अनियमितता भयो भने त्यो जलेको पैसा पनि नक्कली थियो भनेर चाहिँ भन्न चाहिँ बेर छैनन् भनेर पनि भनिरहेका छन्। अब त्यो सम्पत्ति शुद्धीकरण विभागले कसरी छानबिन गर्छन् र यो प्रति कसरी टुङ्गो लगाउँछन् त्यो अब अझै पनि हेर्न बाँकी छ। तर हामीले सामाजिक सञ्जालमा हेरेको र साथै सामाजिक सञ्जालमा जुन जेनजी प्रदर्शनकारीहरूले जसरी चाहिँ जलाउनु भएको थियो र घरमा थुप्रिएका पैसाहरू, केवल त्यसमा चाहिँ पैसाको बिटोहरू जलाइएको थियो, जलेको थियो, खरानी भइसकेको थियो र खरानीबाट जुन सिधा कुराहरू लिएर विभिन्न न्युज मिडियाहरूले, न्युजहरूले तपाईँको त्यो कभर पनि गर्नुभएको थियो। अब यसलाई कसरी छानबिन गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ त्यो चाहिँ अब अझै हेर्नै बाँकी छ। तर जुन जेनजी प्रदर्शनकारीहरूले जसरी चाहिँ आगजनी गर्नुभएको थियो, त्यो एउटा फिल्म र एउटा भनिन्छ नि चलचित्र झैँ चाहिँ देखिएको थियो। त्यो माथिबाट पैसा चाहिँ उडाएको उडाएको थियो दीपक खड्काको घर अगाडि र त्यसपछि शेरबहादुर देउवाजीको जो पनि जुन घरमा आगो लागेको थियो, आगो लगाइएको थियो, त्यहाँ पनि पैसाको बिटोहरू चाहिँ एकदम धेरै पर्याप्त रूपमा भेटेको थियो। अब आशा गरौँ त्यो शुद्धिकरण विभागले यसलाई चाहिँ सही ढङ्गले छानबिन गरेर र कानुनको दायरामा ल्याउन चाहिँ आँट गरोस् र कानुनको दायरामा ल्याओस्। जुन पूर्व प्रधानमन्त्री पटक पटक हाम्रो नेपालको प्रधानमन्त्री भइसके पश्चात पनि उहाँलाई यति धेरै संरक्षण हुने गर्छन् कि हामी चाहिँ त्यो कुरै छोडिदिउँ। अब नयाँ नेपालको युग, नयाँ नेपालको जुन चाहिँ सुरुवात भइरहेको छ, जसरी चाहिँ मन्त्री परिषदहरू जसरी गठन भइरहेको छ, जसरी मन्त्रीहरूले आफ्नो कार्य कसरी गर्नुपर्छ भनेर सिकाइरहेका छन्, गरिरहेका छन्, यो अब 5-6 महिनाको अवधिमा अब हेरौँ के के हुन्छ र आशा गरौँ जुन शेरबहादुर देउवाजीको घरमा पैसा भेटिएको थियो, जुन जलाइएको अवस्थामा थियो, त्यो चाहिँ सकली नै साबित होस् र त्यसलाई चाहिँ कानुनको दायरामा ल्याओस् भन्ने अपेक्षाका साथ म परिभाषाको नमस्ते, जय नेपाल।